नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी नेकपा एमालेमा केन्द्रित हुनेछौँ। नेकपा एमालेको 20 देखि 22 गतेसम्म दोस्रो विधान महाधिवेशन हुँदैछ। त्यो विधान महाधिवेशन अलिकति पेचिलो बन्ने स्थिति सिर्जना भएको छ। त्यो स्थिति केले भन्दा विद्या भण्डारीको सदस्यता, 70 वर्षे कार्यकाल र 2 वर्षे कार्यकाल, यी तीनवटा विषय महत्त्वपूर्ण हुनेछन्। यी विषयहरूलाई सशक्त रूपमा उठाउनका लागि एउटा पक्ष तयार छ। वरिष्ठ उपाध्यक्ष इश्वर पोखरेलको नेतृत्वमा जाने र आफ्नो छुट्टै फरक मत लिएर विधान महाधिवेशनमा जाने तयारी गरिरहेका छन्, जहाँ उपाध्यक्ष सुरेन्द्र पाण्डे, उपाध्यक्ष युवराज गेवालीहरू त्यहाँ हुनुहुन्छ, साथ दिँदै हुनुहुन्छ। अब सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने विद्यादेवी भण्डारीलाई सदस्यता दिने कि नदिने भन्ने कुरा महत्त्वपूर्ण छ। यो रोक्न मिल्दैन भनेर हिजो पनि उपाध्यक्ष सुरेन्द्र पाण्डेले भन्नुभयो। अब उहाँलाई रोक्नुपर्छ भनेर फेरि विधिवत रूपमा केन्द्रीय कमिटी, पोलिट ब्युरो र सचिवालयले भनिसकेको छ। त्यसलाई संस्थागत गर्नको लागि जाने विधान महाधिवेशनले उहाँलाई एमालेको राजनीतिमा फर्कन नदिने भन्ने पक्षमा अर्को। अब दुई पक्षको बीचको यो नीतिगत लडाईँ यसपटकको देखिनेवाला छ गोदावरीमा नेकपा एमाले भित्र। अब विद्यादेवी भण्डारीको यो बहस लामो समयदेखि चलिरहेको छ। आज पनि यिनै सेरोफेरोमा आज हामी रहनेछौँ कि एउटा सर्वोच्च पदमा पुगिसकेको व्यक्ति, राष्ट्रपति भइसकेको व्यक्ति फेरि पनि एउटा अङ्ग, एउटा दललाई हाँक्छु भन्न आउनु कतिको जायज कतिको नाजायज, र एमाले अहिले जुन निर्णय गरेको छ त्यो निर्णय ओलीको निर्णय हो भनेर विद्यादेवी भण्डारीले बारम्बार भनिरहनु भएको छ, गुनासो गरिरहनु भएको छ, ओलीले इगो सारेको। आज हामी यिनै सेरोफेरो र विधान महाधिवेशन र एमाले र सकेसम्म सरकारका कुरा पनि थोरै गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ स्थायी कमिटी सदस्य नेकपा एमालेका लालबाबु पण्डितज्यू। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरूको एउटा पक्ष सशक्त रूपमा जाँदैछ, जुन निर्णय संस्थागत रूपमा तपाईँको पार्टीले तीन तहबाट गरेको थियो त्यसलाई अब टक्कर दिनको लागि विशेष महाधिवेशन कुरिरहेछन् एउटा पक्ष विद्यादेवी भण्डारी 70 वर्षे र 2 वर्षे कार्यकाललाई लिएर। यसमा अब जो फरक मत लिएर जाँदैछ उनीहरूलाई पार्टीको संस्थागत निर्णय विरुद्ध लागे भन्न मिल्ने कि नमिल्ने?
नेकपा एमालेको दोस्रो विधान महाधिवेशन हुँदैछ 20 देखि 22 सम्म गोदावरीमा। महाधिवेशन, यो विधान महाधिवेशन भनेको नीति निर्माण गर्ने थलो हो र मूलत यसमा पार्टीको विधानको संरचना कस्तो हुने र कुन कुन नीति लिने भन्ने चाहिँ पार्टीको केन्द्रीय कमिटीले एक महिना अगाडि नै निर्णय गरेर पार्टीको हरेक अङ्गमा संस्थागत, व्यक्तिगत र अझै एमालेलाई माया गर्नुहुने, एमाले बाहिर रहनुभएका सर्वसाधारणलाई पनि सुझाव दिन आह्वान गरेको छ। सुझावहरू प्राप्त भएका छन्। ती प्राप्त सुझावहरूलाई विश्लेषण गरिकन यो दोस्रो विधान महाधिवेशनमा विधानको मस्यौदा प्रस्तुत हुन्छ। त्यसपछि सङ्गठनात्मक प्रस्ताव आउँछ, त्यसपछि आयोगहरूको रिपोर्ट पनि आउँछ, राजनीतिक प्रतिवेदन त आउने नै भयो। त्यसकारणले जब छलफल खुला गरेको छ भने
मुद्दा ल्याउनु त सामान्य भयो,
त्यो त अरू कुरा आफ्नो राय राख्न पाउने कहिलेकाहीँ सामूहिक रूपमा पनि हुन सक्छ, कहिलेकाहीँ व्यक्तिगत रूपमा पनि हुन सक्छ। यसलाई अन्यथा लिनु हुँदैन।
माझ्न त माझ्या नि फेरि केन्द्रीय कमिटी, सचिवालय, पोलिट ब्युरोमा यी कुराहरूमा जाने भनेर संस्थागत निर्णय त गरे नि फेरि
संस्थागत निर्णय चाहिँ अन्तिम निर्णय गर्ने थलो
महाधिवेशन।
विधान महाधिवेशन नै हो। त्यसकारणले त्यहाँ आफ्ना ठिक छ, ठिक छ, यो ठिक छैन, यसमा यो परिवर्तन गरौँ, नयाँ कुरा केही छ भने यो पनि ल्याउन राखौँ भनेर आफ्नो अभिव्यक्ति राख्न पाइन्छ। तर विधान अधिवेशनबाट जे पारित भयो भविष्यको पार्टी त्यही आधारमा बन्ने हुने भएकोले गर्दा यसलाई छलफललाई अनौठो रूपमा यो महाभारतको रूपमा बुझ्नु आवश्यक छैन।
तर अहिले लालबाबु सर टक्करको रूपमा बुझे, ओलीजीले आफ्ना लागि गरे भन्ने एउटा पक्षको बुझाइ र अर्को पक्षको बुझाइ ओलीदेखि बिगर कोही पनि छैन भन्ने पक्ष। अब मैले सोध्न मिल्ने कि नमिल्ने, लालबाबु पण्डित कुन किताबमा उभिने भन्ने पनि होला। फेरि
म एउटा पक्षको अहिले पक्ष विपक्षको कुनै आवश्यकता छैन। मानौँ न अहिले सामान्य प्रधानमन्त्री चीनमा हुनुहुन्छ, उहाँले आफ्नो अडान त राख्नुभयो नि,
लिपुले कालापानी लिम्पियाधुराको
म त गएकै थिएन, त्यस कारणले मैले किन मान्ने? राष्ट्रको प्रतिनिधित्व कसले गरिराख्नु भएको छ भने प्रधानमन्त्रीले।
प्रधानमन्त्रीले
पार्टीको प्रतिनिधित्व कसले गर्ने स्थिति हुन्छ भने पार्टी अध्यक्षले। अनि सिङ्गो केन्द्रीय कमिटीले गरेको निर्णयलाई कतिपयले नौटङ्की ओलीको निर्णय भनेर हुन्छ।
ओलीको निर्णय
त्यो बुझाइ नै गलत हो, उठानै गलत हो, विश्वासै गलत हो। र म त के भन्छु भने राख्न पाइन्छ, पाइने कुरामा चाहिँ राख्नु हुँदैन भन्ने मेरो पनि मत छ, तर राख्ने कसरी भन्ने हो भने एमालेको भविष्य बनाउनको लागि राख्ने हो कि एमालेको भविष्य समाप्त गर्नको लागि राख्ने हो? राख्ने तरिका त फरक हुन्छ, फरक हुन्छ। त्यस कारणले म त भन्न चाहन्छु, नेपालको राजनीतिमा थुप्रै उतार चढावसँग जुझ्दै एमाले पार्टी र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म आफै पनि सक्रियतापूर्वक निरन्तर लागिरहेको छु।
म क्लियरली बुझ्छु पण्डितज्यू,
म क्लियरली भन्छु, छलफल गर्न पाइन्छ एमाले बनाउनको निम्ति। नेपालका राजनीतिक भित्र रहेका शकुनीले महाभारत लडाईँ गरेर
स्वयं आफू नै सिद्ध्यायो र
आफू पनि अरूलाई पनि सिद्ध्याए, आफू पनि सिद्धिए। त्यो बाटोमा एमाले जाँदैन, जान्न दिन्न।
त्यो शकुनी भनेको प्रचण्ड,
अब तपाईँ समाजलाई विभाजन गर्ने,
तपाईँको बुझाइको शकुनी मैले खोज्या।
बुझ्नु भएन, राजनीतिलाई विभाजन गर्न खोज्ने, सर्वकालिक आफै घोषणा गर्ने, जादुगर पनि आफैलाई घोषणा गर्ने र म छैन भने देशै छैन भन्ने भाँडभैलो मचाउने,
गर्लाम गुरुङ सबै ढल्छ भनिदिने,
ढल्छ भन्ने। अब यस्तो काममा त आफ्नो जिन्दगीलाई समर्पणै गर्नु भएको छ नि त।
नाम पनि भन्नु न, तपाईँकै मुखबाट सुन्छु म।
अब प्रचण्डजी त भनिराख्नु भएको छ नि, विद्याजीलाई बाटो खोलेर मैले अगाडि सारिदिएकै छु नि भनेर त भन्नु हो त नि, भन्नुभएकै छ नि त।
मैले पो भने तपाईँ नन्दबहादुर पुनलाई लिएर आएर मैले बाटो खोलिदिया भन्नुभयो उहाँले।
म प्रष्ट भन्न चाहन्छु, हाम्रो पार्टी अध्यक्ष केपी कमरेड र विद्या भण्डारी को सम्बन्ध यति गाढा हो कि, यति गाढा हो कि त्यही गाढा सम्बन्ध पार्टीको निर्णयले दुई दुईचोटि राष्ट्रपति बन्नुभयो। राष्ट्रपतिबाट फर्केपछि पनि यो झन्डै 1.5 वर्ष हुन लाग्यो, उहाँलाई राष्ट्रको गौरव, गणतन्त्रको गौरव भनेर नेकपा एमालेको प्रतिनिधि परिषदको बैठकमा बोलाएर अझै समापनमा पार्टीको 75औं जुन जयन्तीको अवसरमा सबै देशका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई बोलाएर उहाँलाई सम्मान गरेको हो कि होइन? सम्मानको गौरव उहाँले राख्नुपर्छ कि पर्दैन? अब बहकाउको दलदलमा कहिले भनिदिनुहुन्छ म त माझ किराँतको छोरी हुँ भनिदिनुहुन्छ, कुर्लिन थाल्नुभयो।
कुर्लन थाल्नु भएको छ
कहिले भन्न थाल्नुहुन्छ एमाले नै ठिक छैन भन्न थाल्नुहुन्छ। कहिले भनाउनुहुन्छ आफ्नै परिवारबाट एमालेलाई सहानुभूति र समर्थन पनि गर्न सकिँदैन भनाउनुहुन्छ। अनि पपुलारिटी खोजेर अनि कहाँ कहाँ कसले बोलाउँछन् जानु भएको छ।
लालबाबु सर, उहाँलाई
त्यसलाई उहाँले राष्ट्रको हितमा राम्रो कुरा हो, राष्ट्रको हितमा राम्रो कुरा हो, तर ती सबलाई एमालेको भविष्य सिद्ध्याउने बाटोसँग जोडेर लिनु गलत कुरा हो। त्यसकारण अहिले पनि एमाले साँगुरो चित्त नगर्नु न, पाएको सम्मानको रक्षा गर्नु न।
तपाईँहरूले सदस्यता खाइदिएको रे, संविधानले नरोकिया च्यासलमा बसेर तपाईँहरूलाई मेरो 45 वर्षको योगदान रोक्ने कुन अधिकार भन्नुभएको छ उहाँले बङ्गालमा बसेर,
अनि राष्ट्रपति बन्दाखेरि उहाँले एमालेको सदस्य भएरै चाहिँ राष्ट्रपति बन्नुभएको हो, शपथ लिँदा त्यही लिनुभएको हो दुई दुई पटक। कि के भन्न खोज्नुभयो?
त्यसलाई होल्ड गरेर गाडीमा।
होल्ड गरेर हामी उहाँलाई सदस्यता दिने कुरा ठुलो कुरा होइन, त्योभन्दा ठुलो राष्ट्रको गौरव, गणतन्त्रको गौरव जुन दिएछ त्यसको रक्षा गर्नु ठुलो कुरा। त्यसकारण
उहाँको बुझाइ त्यो होइन, उहाँको बुझाइ अब पार्टीमा आउने भए र ओलीजीले मेरो कम्पिटिटर देखे भन्ने हिसाबले मात्रै मेरो सदस्यता रोक्या हो भनेर उहाँहरू र तपाईँहरूको बुझाइ
उहाँको भनाइ र बुझाइ गलत छ। उहाँले भन्नुभयो म नआइकन जननेता मदन भण्डारीको
जब
हत्याको
ए
अनुसन्धान हुँदैन भन्नुभएको छ नि त। अर्कोतर्फ भन्नुहुन्छ भने एमालेलाई रक्षा गर्न आएको भन्नुहुन्छ, रक्षा गर्न आएको भन्नुहुन्छ। अनि उहाँ मात्र एमाले हो कि राष्ट्रको गणतन्त्रको गौरव पनि हो? सानो चित्त बनाउनु त भएन नि। के भन्नुभयो?
अब उहाँ जसरी आउने, मेरो सदस्यता च्यासलले मलाई कुनै हालतमा खान सक्दैन, उहाँको अभिव्यक्तिलाई परिपूर्ण गर्नका लागि र उहाँलाई एमाले बनाउनका लागि तपाईँका वरिष्ठ उपाध्यक्ष इश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डेले हिजो पनि भन्नुभयो, तपाईँले पनि सुन्नुभयो, उहाँ कुनै हालतमा एमाले बन्नुहुन्छ, यही विधानमा अधिवेशनले बनाउँछ भनेर उहाँले बोलिसक्नु भएको छ र एउटा पुरै टिम लागि परेको छ अब च्यासलसँग जुझ्न सदस्यताका लागि।
अब पार्टीको विधान महाधिवेशनले पारित गर्यो भने जे पारित भएको हुन्छ त्यो लागू हुने कुरामा त कुनै दुई मत
दुई मत भएन,
भएन। अहिले त उहाँको विचार हो नि, केही नेताहरूको विचार हो नि,
पाउनुपर्छ भन्ने विचार हो।
जबसम्म संस्थागत हुँदैन तबसम्म त उहाँको विचार मात्रै हो नि, उहाँको विचार मात्रै हो नि। त्यस कारणले गर्दाखेरि विचारै राख्न पाइँदैन भन्ने चाहिँ होइन। विचारलाई संस्थागत गर्ने प्रक्रिया हुन्छ। अर्को कुरा के हो भने यो विधान महाधिवेशनमा विधानको माथि छलफल हुने हो, विधान नीति निर्माणसँग छलफल हुने हो, कसैको सदस्यता दिने र नदिनेसँग छलफल विधान महाधिवेशनमा व्यक्ति तोकेर हुँदैन।
एक्ज्याक्टली, मैले त्यही भन्न खोजेँ। तपाईँहरूको विचारमा भएको भए जबज राख्ने कि नराख्ने, अथवा कम्युनिस्ट अवधारणा कसरी लिएर जाने, मोडिफाई कसरी गर्ने, आधुनिक तौरमा कसरी जाने भन्ने खालको वैचारिक सङ्घर्ष भएको भए त म तपाईँको कुरामा स्वीकार थिएँ। तर व्यक्तिका लागि एउटा ओलीका लागि अर्को विद्याका लागि लिएर भिड्दैछ विधान महाधिवेशनमा, यसलाई पनि विचार भन्ने
अब व्यक्तिगत विचार त भन्न पाइयो, संस्थागत विचार चाहिँ भन्न पाइएन।
होइन। यो नि कोही विचार, यो नि कोही कसैलाई सदस्यता दिनका लागि र कोही कसैको 2 वर्ष कार्यकाल र 70 वर्ष उमेर बचाउनका लागि दुईटा दुई लाइनमा हिँडेको छ, यसलाई विचार भन्ने लालबाबुजी?
आरोप लाउन त पाइयो, प्रमाणित हुने स्थिति। अब व्यक्तिगत रूपमा त विचार त हुन्छ, सामूहिक विचार हुन्छ कि हुँदैन?
जनताले हेर्दा विचार होइन, व्यक्तिवादी भयो यो त।
अब पहिला पनि देख्नुहुन्थ्यो, महाभारतको युद्ध हुँदाखेरि दुई पक्ष हुन्थे। नेतृत्वकर्तालाई चाहिँ हराएपछि अर्कोको जित हुन्थ्यो, जित हुन्थ्यो नि त। अहिले पनि संसारमा जहाँ गएर भए पनि लड्नु पर्यो भने देशको नेतृत्व त प्रधानमन्त्रीले नै गर्ने हो, होइन? पार्टीको नेतृत्व जुन जुन पार्टीको अध्यक्ष उनैले गर्ने हो। ध्रुवीकरण कसरी हुन्छ? हामी म्याग्नेट देख्छौँ नि, ठुलाका वरिपरि साना कुद्छन् के, ठुलाका वरिपरि साना कुद्छन्,
त्यो प्रकृति हो, त्यो नेचर हो त्यो।
नेचर हो। त्यस कारणले पार्टी अध्यक्ष प्रधानमन्त्री माथि प्रहार हुनु अहिले त देख्नुहुन्छ नि कतिपय।
त्यसमा शकुनी प्रचण्ड मात्रै कि इश्वर पोखरेल पनि हो, युवराज गेवाली पनि हो, सुरेन्द्र पाण्डे पनि हो, कर्ण थापा पनि हो।
शकुनी त एउटै थिए नि त महाभारतमा, पात्र त धेरै थिए नि।
विचारलाई सम्मान गर्नेहरू पनि त शकुनीकै लाइनमा होला नि त।
महाभारतको लाइनमा भन्दा शकुनीले त कान मात्रै फुक्ने हो नि, अगुवाई त अरूले गर्थ्यो नि त।
निर्णय त दुर्योधनले नै गर्ने होला नि।
त्यसकारण त्यस्ता विचारको दलदलमा कोही पर्नु भएको छ भने अहिले त दलदलबाट उम्किनुहुन्न। विधान महाधिवेशन सम्पन्न भएपछि दलदलबाट उम्किनुहुन्छ,
त्यसमा कोही कर्ण बन्दैछन्, कोही दुशासन बन्दैछन्, कोही दुर्योधन बन्दैछन्, शकुनी चाहिँ प्रचण्ड
बाहिरबाट भूमिका खेल्दैछन्।
कान फुकिरहेछन्। अनि टेर्ने कस्ता नि तपाईँका दलका त्यो पोजिसनमा बस्नेहरू शकुनीको कान फुकाइलाई सही हो भन्दै हिँड्ने कस्ता नि
अहिले देख्नुहुन्न। अब नेपालमा यस्ता यस्ता पनि मान्छे छन् नि, नेपालै रहनु हुँदैन भन्ने मान्छे पनि त बेला बेला देखिन्छ नि, देखिन्न? कालापानी लिपुलेख भारतको हो भन्ने पनि
बोलिरहेछन्।
नेपालकै कतिपय नेपाल सिद्ध्याउने अपराधीहरू त छन् नि, बोल्छन् बोल्छन्। त्यसकारण यो विधान महाधिवेशनबाट एमाले झन बलियो हुन्छ। शकुनीको कुनै चाल चल्न हामी दिँदैनौँ, चल्दैन। दलदलमा रहनुभएका, भ्रमजालमा रहनुभएकाहरूको भ्रम पनि सकिन्छ।
र एमाले बलियो हुन्छ। यो मेरो ठोकुवा विचार हो।
तपाईँ किन चाहिँ एउटा व्यक्तिका लागि चाहिँ तपाईँहरू विधान नै परिवर्तन गर्न खोज्नुभयो? आफैले राखेका चिजलाई आफैले किन हटाउन खोज्नुभयो त? त्यसो भए बाहिरबाट जनताले सोध्यो भने के भन्नुहुन्छ? ओलीको विकल्प छैन भन्नेमा तपाईँहरू किन जानुभयो यति कुरा?
विधान होइन, प्रतिस्पर्धामा त आउनु पर्यो नि, नेतृत्व आउनु पर्यो नि। यदि वरिष्ठ नेता अहिले पनि ईश्वर पोखरेल हुनुहुन्छ, उहाँले भविष्यको नेता म हुँ भनेर जङ्गिएर आउनु भएको भए फरक कुरा हुन्थ्यो नि त।
तर उहाँले त
काँधमा चाहिँ विद्या भण्डारीको काँधमा आफूलाई राखेर
विद्यालाई चाहिँ अगाडि ल्याउनु भयो होइन?
ल्याउनु भयो त, त्यो चाहिँ ठिक होइन के।
दम रहन्छ, दम भए आफै भिड्न आयो हुन्छ।
आफूलाई लागेको कुरा चाहिँ हो, क्लियरली हो।
त्यसो भए क्लियरली
अथवा अरू पनि कोही हुनुहुन्छ भने लागेको छ।
जसलाई लागेको छ ओलीसँग म भिड्न सक्, तर भिड्न जति भीमरावल हुन्छन्, अस्ति भर्खर भनिदिनु भयो फेरि भीमरावलकै हालत हुन्छ नि, विद्याजी पनि भिड्न आयो भनेर तपाईँको अध्यक्षले पनि भन्नुभयो। फेरि
अध्यक्षसँग भीमरावलले के भन्नुभएको थियो बुझ्नुभयो? मैले भनेको चिज पाइनँ भने एमाले सिध्याउनु नै मेरो अन्तिम लक्ष्य हो भनेर जानुभएको थियो। अभियानै चलाउनु भएको थियो नि त। कहाँ गयो अभियान? कहाँ गयो अभियान? अभियान वामदेव गौतमले चलाउनु भएको थियो, कहाँ गयो? अन्तिममा भन्नु पर्यो कि एमालेको कार्यकर्ताले वामदेव चाहियो चाहियो भनेर तपाईँहरूले चाहिँ आवाज उठाइदिनुहोस् न भन्ने हो।
लिनु भएन नि तपाईँहरूले, लिनु भएन, पठाइदिनु भयो तपाईँहरूले।
कसले उठाउने? कसले उठाउने? भाँड भैलो मचाउन बाहेक अरू केही म जान्दिनँ। जहिले जहाँ गए पनि भाँड भैलो मात्रै म मचाउँछु भन्ने हो भने त्यो चरित्र चाहिँ कति दिन टिक्छ, काम लाग्छ? आत्मकेन्द्रित सोचबाट मात्र कति अगाडि बढ्न सकिन्छ? त्यसै कारणले गर्दाखेरि लोकतान्त्रिक विधिबाट, प्रक्रियाबाट अहिले त विधान अधिवेशन विधिको कुरा छ, नीतिको कुरा छ, नेता बन्ने त होइन नि।
महाधिवेशन आउँछ नि त भन्न त
नेता बन्न आउँछन् त विधि बन्नुभन्दा पहिल्यै नेता चाहिँ
छानिसक्ने।
अनि त्यसको मुभमेन्ट चलाइहाल्ने, एमालेलाई कमजोर बनाइहाल्ने, यो रोग त सडेकै हो नि।
त्यसमा यसलाई क्लोज गर्नु पर्दाखेरि विद्यादेवी भण्डारीलाई च्यासलमा ठाउँ छैन भन्ने जुन तीन तहको निर्णय छ त्यही निर्णय नै लिएर एमाले जान्छ।
विधान अधिवेशनमा निर्णय लिएर जाने हो, आएका सुझावहरू सहित लिएर जाने हो।
विद्यादेवी तपाईँ देशमा हिजो पनि वीरगञ्ज जानुभयो, त्यहाँ पनि वा वा चल्यो अरे अस्ति।
वा वा त चल्छ चल्छ। सारा विरोधीहरू चाहिँ एमाले विरोधीहरू चाहिँ र अलिअलि एमालेका असन्तुष्टहरू पनि वाह वाह चलाएर
विद्या बोक्ने सबै विरोधी हुन् त होइनन् नि।
होइन होइन, केही भ्रमजालमा छन् मैले भने नि, र केही विरोधी छन्, र केही विरोधी छन्।
शीर्ष नेतृत्वमा रहे सुरेन्द्र पाण्डे, युवराजजी र ईश्वर पोखरेलहरू चाहिँ भ्रममा हुनुहुन्छ।
अब अहिले त उहाँहरूको व्यक्तिगत राय हो, व्यक्तिगत राय हो, विचार हो। स्वस्थपूर्वक आफ्नो विचार राख्न पाइन्छ। विचारकै कुरा हो भने नेतृत्वमाथि प्रहार किन? नेतृत्व चयन गर्ने बेला त भएकै छैन। पहिला नेतृत्वलाई प्रहार गरेर खुइल्याउने खुइल्याउने, अनि त्यसपछि यो त नीति हो भन्ने।
नीति हो भने, नीतिको हो भने नीतिको हिसाबले आउनु पर्यो, बहस गर्नु पर्यो।
त्यहीँ मात्रै बहस गर होइन।
नेताको हो भने नेताको बेलामा बहस गर्नु
ओलीमाथि प्रहार गर्न पाइएन, अध्यक्षमाथि प्रहार गर्न पाइएन भनौँ न,
होइन। गलत कुरा छ भने हो। केन्द्रीय कमिटी झन्डै 350 जना छ, अस्ति 10 जना जति मात्रै, 7 जना हो अझै मत राख्नु भएको, 7 जना। अनि केन्द्रीय कमिटीको निर्णयलाई नौटङ्की भन्ने, एमालेलाई नौटङ्की भनेको हो कि होइन? एमाले बनाउनेले कसरी पचाउने? यो विरोधी विचार हो कि होइन? एमाले सिध्याउने विचार हो कि होइन? राख्न त केन्द्रीय कमिटीमा पनि पाइएको हो, पोलिट ब्युरोमा पनि हो, सचिवालयमा पनि हो, फेरि विधान अधिवेशनमा राख्न पाइने कुरा त छँदैछ।
ठाउँ छ,
अब पार्टीलाई नै नौटङ्की भन्ने,
निर्णयलाई नै नौटङ्की।
निर्णयलाई नै नौटङ्की भन्ने, हाम्रो असहमति छ, हामी फेरि ठाउँमा राख्छौँ भन्दा त भइगयो। निर्णय नौटङ्की, पार्टी नौटङ्की, अनि के अभियान? के अभियान?
त्यसमा तपाईँ जति पनि अहिले जो लागेका छन् विद्या भण्डारीको पछि, उहाँहरू चाहिँ ओलीका कारणले पार्टी नै कमजोर बनाउन लागि पर्नुभयो
व्यक्तिगत
आक्षेपले।
कतिपय फरक मतहरू होला, असन्तुष्टिहरू हुन्छन्, तर व्यक्तिगत असन्तुष्टिहरूलाई संस्था सिद्ध्याउने रूपमा, नेतृत्व सिद्ध्याउने रूपमा लिनुहुन्छ? म त भन्छु नि, म एउटा कुरा चाहिँ यो पश्चिमाहरूदेखि पनि म नेपालमा सिक्नुपर्ने स्थिति रहेको छ। पश्चिमाहरूले कहिलेकाहीँ आन्तरिक उ गर्छन्, फरक फरक नेतृत्व जान्छन्, एउटाले जितिसकेपछि अनि जो हार्ने पक्ष हुन्छ उसले के भन्छ, आजदेखि उहाँले जे गर्नुहुन्छ त्यसको मेरो साथ छ, समर्थन छ, पुरानो कुरा बिर्सिनुहोस् भन्नुहुन्छ। यही होइन एउटा कल्चर,
डेमोक्रेसीको कल्चर यही नै हो।
यही हो। तर नेतृत्वमा रहँदा पनि खुइलाएकै छ, बेला नआइकन कुबेलामा पनि
खुइला।
लागेकै छ, खुइलाएकै छ। अनि के शिक्षा पाए त?
अब यसो भन्छन् कि फरक विचार राख्नेहरूलाई अब ओलीले महाधिवेशनबाट अध्यक्ष भएपछि अब कहाँ पुर्याउने हुन् पनि भन्छन् नि।
होइन, मै अध्यक्ष मण्डलमा थिएँ, भीम रावलजीलाई चाहिँ तीन तीन पटक बोलाएर तपाईँ उपाध्यक्ष बस्नुहोस् भने हो नि त। अध्यक्ष बाहेक अरू कुरामा जान्दै जान्दिनँ, एक मत आए पनि मेरो अध्यक्ष। उहाँको सदस्यता कसले खोस्या थियो? कसैले खोस्या थियो?
म केहीमा बस्न चाहनु भएन, सल्लाहकार हुने कुरामा पनि उहाँले च्यासललाई खासै वास्तै गर्नु भएन, म बस्दिनँ भन्नुभयो उहाँले।
केहीमा बस्न चाहनु भएन, केहीमा बस्नु चाहनु भएन भने अनि बिहानदेखि बेलुकीसम्म चाहिँ नेतृत्वलाई गाली गरेर अनि तल चाहिँ क्याप्सनमा नेता लेखाउने चाहिँ
स्टाटस चाहिँ लेखिरहनुहुन्थ्यो उहाँ होइन, फेसबुक स्टाटस।
फेसबुक मात्र होइन, सार्वजनिक सञ्चार माध्यमहरूमा मात्र, टेलिभिजनहरूमा मात्र। अहिले पनि भन्नुहुन्छ नि, यस्तै हो भने 84 जितिन्छ। उहाँ त एमालेको के को चिन्ता? एमालेमा हुनुहुन्न भने के को चिन्ता? एमाले सिध्याउन हिँड्नुभएको होइन। मैले केही कमजोरी गरेँ, एमाले बनाउन म आउँछु भन्ने हो भने त्यस फेरि स्वागत छ, स्वागत छ। तर बनाउने काममा त लाग्नु पर्यो नि। बिहानदेखि बेलुकीसम्म म जन्मेकै यसैको निम्ति हो, एमालेलाई विरोध गर्नको निम्ति हो, एमालेलाई विरोध गर्नको निम्ति जन्मेकालाई चाहिँ अनि टनिक चाहिँ दिँदै चाहिँ एमाले तिमीले राम्रो काम गर्दैछौ, असल चाहिँ एमाले तिमी नै हौ भनेर एमाले भन्छ।
अन्तिममा मसँग समय सकियो। अब जति पनि लागेका छन् उहाँहरू पनि हुने हो कि भन्ने मेरो सवाल। त्यस्तै हुने त होइन नि, विचार राख्दामा त्यस्तो त भइन्न नि,
विचार राख्दा त्यस्तो हुँदैन। तपाईँले सुन्नु भएको छ नि, म त पार्टीको 10औं महाधिवेशन पनि छोडेर हिँडेको मान्छे हो नि, अध्यक्ष मण्डलबाट छोडेर हिँडेको मान्छे हो नि त। एमालेमै छु, स्थायी कमिटीमै छु, जिम्मेवारी वहन गरिरहेको छु। मैले नेगेटिभ त गइनँ नि, नेगेटिभ बाटो त गइनँ नि, एमाले निर्माणको बाटोमा लागे। त्यसकारण एमाले निर्माणको बाटोमा लाग्नेलाई कुनै सङ्कट हुँदैन।
त्यहाँ उहाँहरू रहनुहुन्छ।
रहनु।
अन्तिममा विद्यालाई सन्देश दिनुहोस् न,
विद्या भण्डारी पूर्व राष्ट्रपति, गणतन्त्रको गौरव, एमाले जुन गौरव दिएको छ त्यसको सम्मान गर्न उहाँ लाग्नुहोस्। थप कुरा छलफलको विषयवस्तु हुन सक्छ, तातो तातो भएर होइन, खन्जर बोकेर होइन, एमाले बनाउनको निम्ति पनि हामीले उहाँलाई आग्रह गरिरहेका छैनौँ। कमसेकम सहानुभूति समर्थन छ। मलाई यति दुई दुईचोटि राष्ट्रपति बनाएकोमा त्यो चाहिँ गौरव मानिदिनु भयो भने
त्यही सम्मानमा बसिदिनुहोस्, त्यही हो तपाईँहरूको आग्रह सुझाव।
निर्णयलाई मानिदिनुहोस्। एमालेको केन्द्रीय कमिटीलाई नौटङ्की भन्ने फेरि कहिले पनि यस्ता शब्द ननिकाल्नुहोस्। शुभकामना छ।
हस् भन्नेछु, अमूल्य समय दिनुभयो, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।